लोकतान्त्रिक संविधान निर्माण गरी विधिको शासन र मानवाधिकारको प्रत्याभूति, आर्थिक सामाजिक रूपान्तरणद्वारा सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्दै समृद्ध नेपाल बनाउने नेपाल सरकार र नेपाली जनताको महान अभियानलाई सफल पार्न नेपाल प्रहरी निष्ठापूर्वक उच्च मनोबलका साथ कर्तव्यनिष्ठ रहेको छ। यसका साथै आसन्न संविधान सभा निर्वाचनमा आम नागरिकले भयरहित वातावरणमा आफ्नो मताधिकार प्रयोग गर्ने सुरक्षित वातावरण सिर्जना गर्न नेपाल प्रहरी कृत सङ्कल्पित रहेको छ। राज्यले सुम्पेको यस ऐतिहासिक जिम्मेवारीलाई उच्च व्यावसायिक निष्ठाका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत निवेदन गर्दछु।
चुनावी मन्त्री परिषदका अध्यक्षको प्रतिबद्धता नागरिक माझ नागरिकलाई प्रवाह गर्ने कि निर्भयका साथ चुनावमा मतदान गर्न जानु सकिन्छ। त्यस्तै गृहमन्त्रीको प्रतिबद्धता, देशको शान्ति सुरक्षाको वातावरण सबल छ। त्यस्तै गृह मन्त्रालयका प्रवक्ताको आवाज, देशको वातावरण सबल छ, नागरिकले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ, गर्नुपर्छ र यदि गर्न नदिएको खण्डमा उनीहरूमाथि, नदिनेहरूमाथि कारवाही हुन्छ। त्यस्तै प्रहरी प्रमुखको आवाज कि म प्रतिबद्ध छु, नवनियुक्त प्रहरी प्रमुखको रूपमा मात्र नभई जिम्मेवार प्रहरी प्रमुखको रूपमा म यो जिम्मेवारी वहन गर्न तयार छु कि निर्वाचन सम्मुखको यो नियुक्तिका बीच देशलाई अथवा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन प्रतिबद्ध छु। आइजिपीको आवाज। अब यसपछि हामी तपाईलाई देखाउँछौँ यी तथ्यहरू निरपेक्ष कस्ता घटनाक्रमहरू भए आज दिनभर, जहाँ गृह मन्त्रालयले जस्तो प्रतिवेदन, जस्तो विवरण सुनाएको छ, सरकारका प्रमुखले जस्तो आवाज दिनुभएको छ र गृह मन्त्रालयका प्रवक्ताले जस्तो आवाज दिएका छन्, सँगसँगै आइजिपीको आवाज जस्तो दरिलो सुनिन्छ, वातावरण र यथार्थ कस्तो छ आज दिनभर देशभर भएका घटनाक्रमको यो फेहरिस्त।
दैनिक निर्वाचनलाई लक्षित गर्दै बम राख्ने र विस्फोट गराउने घटनाहरू बढिरहेको छ। यो क्रम आइतबार पनि जारी रह्यो। विभिन्न ठाउँमा बम विस्फोटका घटनाहरू भएका छन् भने कार्तिक 28 गते बिहिबार पथलैया निजगढ सडक खण्डमा भएको पेट्रोल बम प्रहारबाट घाइते ट्रक चालक राजु दाहालको उपचारका क्रममा मृत्यु भएको छ। ना 3 ख 5697 नम्बरको ट्रकमा अज्ञात समूहद्वारा गरिएको बम प्रहारबाट घाइते भएका 35 वर्षीय दाहालको उपचारका क्रममा आइतबार बिहान 9:10 जाँदा महाराजगञ्जको टिचिङ अस्पतालमा मृत्यु भएको हो। उता राजधानी बाहिर जाने सर्वसाधारणको भिड पनि उस्तै देखिएको थियो। मोहन वैद्य नेतृत्वको 33 दलीय मोर्चाले आह्वान गरेको आम हडताल क्रमशः फितलो देखियो भने राजधानी बाहिर जाने सवारी साधनहरूको भिड उस्तै बढेको थियो। गृह मन्त्रालयका अनुसार आइतबार साना र ठूला गरी 1704वटा सवारी साधन राजधानी भित्रिएका छन् भने त्योभन्दा बढी सवारी साधनहरू राजधानी बाहिरिएका छन्। मतदानको समय नजिक रहेको अवस्थामा सवारी साधनहरू यसरी बाहिरिएका हुन्। त्यस्तै जिल्ला जिल्लामा निर्वाचन मतदाता परिचय पत्र लिनका लागि मतदान केन्द्रहरूमा मतदाताहरूको भिड लागेको थियो र निर्वाचन विरोधी गतिविधिहरू क्रमशः निस्तेज हुँदै गएका थिए। गृह मन्त्रालयका अनुसार आइतबार 3वटा सवारी साधन तोडफोड भएका छन्। एक ठाउँमा बम विस्फोट भएको छ भने 5 स्थानमा विस्फोटक पदार्थ र 18 स्थानमा शंकास्पद वस्तु फेला परेको छ। चितवनको नारायणगढमा आइतबार बिहान पानी बोक्ने ट्याङ्करमा पेट्रोल बम प्रहार भएको थियो। बा 1 ख 9554 नम्बरको गाडीलाई लक्षित गरी भरतपुर 4 को न्यु रोडमा बम प्रहार हुँदा चालक आशिष गुरुङ घाइते भएका थिए। त्यस्तै तनहुँको काउ शिवपुर गाविसको जंगलमा खुकुरी प्रहारबाट 3 कंग्रेस कार्यकर्ता घाइते भएका छन् भने ललितपुरको खोकनामा प्रहरी र स्थानीय बीच मतदाता परिचय पत्रको विषयलाई लिएर झडप हुँदा केही प्रहरी घाइते भएका छन्। निर्वाचनको मौन अवधि सुरु भएको अवस्थामा दलहरूको चुनावी प्रचार रोकिएपछि दलहरू आन्तरिक चुनावी जोड घटाउमा व्यस्त छन्। निर्वाचन विरोधी गतिविधिहरू क्रमशः निस्तेज हुँदै गएको छ।
क्रमशः निस्तेज हुँदै गएको छ निर्वाचन विरोधी गतिविधिहरू, तर समाप्त भइसकेको छैन। देशको राजनीतिक परिस्थितिसँग जो पछिल्लो रूपमा संविधान सभा सदस्य निर्वाचनमा आबद्ध भएका छन् दलहरू, उनीहरूसँग विमति राखेर जुन समूह, जुन मोर्चा, जुन विचार, सिद्धान्त र आस्था अलग्गिएको छ र त्यसले निर्वाचनको विरोध गरिरहेको छ, त्यो विरोधले केही माने राख्दछ कि संविधान सभा सदस्य निर्वाचन सम्पन्न भइहाल्यो, संविधान सभाबाट संविधान बनाउने बाटोतर्फ देश अग्रसर भइहाल्यो भने पनि त्यसले निकास कसरी दिन सक्छ भन्ने प्रश्न आजदेखि त्यसको धरातल तयार गरिदिएको छ। यस्तो नहुनु पर्थ्यो। यद्यपि त्यो मोर्चाले यो स्वीकार गर्नै पर्छ कि प्रजातान्त्रिक पद्धतिमा, लोकतान्त्रिक पद्धतिमा रहेको देशमा रहेको एक राजनीतिक शक्तिको रूपमा आफूलाई उसले स्वीकार्ने हो भने, उभ्याउने हो भने जनताले मत हाल्न पाउने उसको मताधिकारलाई पनि उसले बिथोल्न पाउने छैन। यो सर्वमान्य नागरिक अधिकार र नागरिक सिद्धान्त पनि हो। यसलाई विचार गर्दै मङ्सिर 4 को संविधान सभा सदस्य निर्वाचन शान्तिपूर्ण र भयरहित रूपमा सम्पन्न होस् भन्ने अपेक्षा हामी निरन्तर गरिरहन्छौँ र तपाईँलाई निरन्तर निर्वाचन रफ्तार मार्फत देशभर भइरहेका सम्पूर्ण घटना, छिनछिनका घटना सङ्गेलेर प्रस्तुत गरिरहन्छौँ, प्रवाह गरिरहन्छौँ। र यति बेला चाहिँ पावर न्युजको निर्धारित समय सकिएको छ। हामी निरन्तर निर्वाचन रफ्तारमा छौँ।
पावर न्युजका साथमा